Welcome back to my YouTube channel र सम्पूर्णमा नमस्कार। र हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। र आज चाहिँ मेरो यूटूब चेनेल को माध्यमबाट हजुरहरूलाई फेरि पनि मेरो आजको भ्लगमा हाम्रो दार्जिलिङ अन्तर्गत पर्ने यो सोनादा क्षेत्रको यो गुम्बा मैले आज मेरो यो यूटूब चेनेल को माध्यमबाट हजुरहरू समक्ष देखाउन लागिरहेको छु। र मैले आज यो हाम्रो सोनादा क्षेत्रमा पर्ने पेट्रोल पम्पदेखि नजिकैमा रहेको गुम्बा को आज हजुरहरू समक्ष यो मेरो यूटूब चेनेल को माध्यमबाट मेरो भ्लगमा तपाईहरुलाई देखाउन गइरहेको छु। र आजको मेरो यो यूटूब चेनेल को भ्लग अन्तिमसम्म नछुटाइकन स्किप नगरिकन हेरिदिनुहुन्छ भन्ने पनि म पूर्ण आशा राख्दछु। अनि आज चाहिँ मैले यो मेरो हाम्रै क्षेत्र सोनादा क्षेत्रमा पर्ने यो एउटा पर्यटक स्थल, यो एकदमै सुन्दर ठाउँ छ र मैले हजुरहरूलाई आज मेरो यूटूब चेनेल को माध्यमबाट देखाउन लागिरहेको छु र हजुरहरूले हेर्न सक्नुहुनेछ। र यो जुन चाहिँ ठाउँ मैले तपाईहरुलाई देखाउन गइरहेको छु र यो सोनादा पेट्रोल पम्पदेखि नजिकैमा रहेको यो गुम्बाको सुन्दर दृश्य हजुरहरू समक्ष मैले आज पुर्याउन गइरहेको छु। र आजको यस मेरो यो यूटूब चेनेल को माध्यमबाट आजको यो भ्लगमा यो गुम्बा सोनादा गुम्बाको भिडियो भ्लग बनाएर देखाउन गइरहेको छु। र हजुरहरूले आजको मेरो यो भ्लग हेरेर कस्तो लाग्छ लाइक अनि कमेन्ट सेयर पनि गरिदिनुहुन्छ भन्ने पूर्ण आशा राख्दै र आजको जुन मेरो यो भ्लग छ यो सोनादा पेट्रोल पम्पको यो एकदमै रमाइलो ठाउँ, जुन चाहिँ यो ठाउँबाट तपाईहरु नजिकैमा जुन चाहिँ दार्जिलिङ हाम्रो दार्जिलिङ जाने हिलकाट रोड पनि नजिकैमा छ र हामी यहाँबाट एकदमै सुन्दर दृश्य देख्न सक्छौँ र यहाँको एकदमै शान्त वातावरणमा रहेको यो मनोरम दृश्य हामी यहाँबाट देख्न सक्छौँ। र तपाईहरुले यो ठाउँमा तपाईहरु आउनु भएको छैन भने यस सोनादा क्षेत्रमा पर्ने यो पेट्रोल पम्प तपाईहरु यहाँ आएर यहाँको दृश्य हेर्न सक्नुहुनेछ। र मैले आज यो मेरो यूटूब चेनेल को माध्यमबाट हजुरहरू समक्ष यो भ्लग बनाएर पुर्याउन लागिरहेको छु र सम्पूर्णले नै यो मेरो भिडियो मन पराइदिनुहुन्छ भन्ने पूर्ण आशा राख्दै हजुरहरू समक्ष जुन चाहिँ मैले यो आज हाम्रो यो दार्जिलिङ अन्तर्गत पर्ने यो क्षेत्र सोनादा क्षेत्रको यो दृश्य हो र यहाँबाट तपाईहरुले जुन देख्नुभएको यो ठाउँ सोनादा गुम्बा एकदमै सुन्दर ठाउँ छ, शान्त जग्गा छ र हामी यहाँ धेरै हाम्रो साथीभाइहरू पनि टाढो टाढोबाट आउँदा पनि हामी यस ठाउँमा लगेर उहाँहरूलाई देखाउने गर्छौँ। र हजुरहरू यस ठाउँमा आउनुभएको छैन भने हजुरहरू पनि यस ठाउँमा आएर यो ठाउँको सुन्दर दृश्य देख्न सक्नुहुनेछ र एकदमै रमाइलो यो जुन चाहिँ गुम्बाको दृश्य यो एकदमै राम्रोसँग यो बनाएको छ, सुन्दर तरिकाले बनाएको छ। यो तपाईहरुले हेर्न सक्नुहुनेछ। यो जुन चाहिँ डिजाइनिङ एकदमै राम्रो तरिकाको बनाएको छ। अनि यो जति पनि मैले यो मेरो भिडियोमा भ्लगमा जति पनि भ्लग आजसम्म बनाएको थिएँ र मैले आज यो ठाउँको पनि मेरो युट्युब च्यानलको माध्यमबाट हजुरहरूलाई मेरो भ्लगमा देखाउन चाहेँ र यो हजुरहरूले हेरेर यो यहाँको ठाउँ कस्तो लाग्यो हजुरहरूले पनि कमेन्ट गर्न सक्नुहुनेछ। र आजको जुन मेरो यो युट्युब च्यानलको माध्यमबाट तपाईहरू समक्ष यो सोनादा गुम्बा परिसरको यो मेरो भ्लग बनाएको थिएँ र कस्तो लाग्यो हजुरहरूले हेरेर लाइक, कमेन्ट अनि सब्सक्राइब गरिदिनु भएको छैन भने सब्सक्राइब पनि गरिदिनु हुन्छ भन्ने पूर्ण।